लुम्बिनी अञ्चलमा 8 जिल्लाकै वित्तीय संस्था पछिल्लो समय पुँजी अभावको समस्या झेल्दै आएको छ। घर जग्गा र अटो क्षेत्रमा सीमाभन्दा बढी लगानी गरेका वित्तीय संस्थालाई अहिले असुलीमा समस्या परेको छ। घर जग्गा व्यवसायी पनि बैंकको पछिल्लो निर्णयले निकै समस्यामा छन्। केही जग्गा व्यवसायी ऋण तिर्न नसकेर बैना फिर्ता गर्न थालेका छन् भने कतिलाई बैंकको ब्याज तिर्न समेत धौधौ पर्न थालेको छ।
जुन तरलता देखिएको छ, जुन ब्याङ्कले आफ्नो मनमानी ढङ्गले 10% 12% ब्याज दिने भनेर जुन लोन लिइरहेको छ र राष्ट्र ब्याङ्कले नै आफैले 6%मा पैसा लानुस् भन्ने अवस्थामा पनि ब्याङ्कहरू वित्तीय संस्थाहरूले नउठाइरहेको अवस्था रहेको छ।
नेपाल राष्ट्र बैंक सिद्धार्थनगर शाखाका अनुसार रूपन्देही क्षेत्रमा 110 अर्ब डिपोजिट मध्ये 98 अर्ब ऋण प्रवाह देखिएको छ। 12 लाख निक्षेपकर्ताको रकम 1,18,000 ऋणीलाई बैंकले जग्गा, सेयर र सवारी साधन खरिदका लागि लगानी गरेका छन्। वित्तीय अनुशासन भन्दा बाहिर गएर लगानी गरेका कारण बैंक र ऋणी दुवै पछिल्लो समय समस्यामा परेको राष्ट्र बैंकको सिद्धार्थनगर शाखाको भनाइ छ।
क्षेत्रीय स्तरमा स्थापना भएका केही विकास बैंकहरू र करिब ब्रान्चहरूको कुरा गर्दा कमर्सियल बैंकका करिब 82वटा ब्रान्चहरू चाहिँ यहाँ कारोबारमा चाहिँ संलग्न भएको देखिन्छ। रूपन्देही जिल्लाकै कुराकानी गर्दाखेरि यस सन्दर्भमा कमर्सियल बैंकहरूले अहिले आफ्नो क्रेडिट क्रन्च भइसकेपछि निक्षेपको ब्याजदर, मुद्दती निक्षेपको ब्याजदरलाई केही रूपमा बढाएर लगेको, तर बचतको निक्षेप चाहिँ अपेक्षित रूपमा चाहिँ वृद्धि हुन नसकेको अवस्थाहरू हामी देख्छौँ।
बैंक वित्तीय संस्थाहरूले पछिल्लो पटक राष्ट्र बैंकको नीति नियम विपरीत पुँजी बढाउने नाममा निक्षेपमा बैंकको ब्याज 12 देखि 14% सम्म र लगानीमा 20-22% सम्म ब्याज लिन थालेपछि बैंक वित्तीय संस्थाबाट कारोबार गर्दै आएकाहरू मारमा परेका छन्। नेपाल राष्ट्र बैंक भैरवाका अनुसार लुम्बिनीका 8 जिल्लामा 410वटा वित्तीय संस्था रहेका छन्। बुटवल र भैरवामा मात्रै बैंक वित्तीय संस्थाको संख्या 200 रहेको छ। दामोदर खनाल, रूपन्देही।